गर्मीको थाहा छ नि हौ दाजु, निकै गर्मी।
त्यसो भने त दिउँसो चाहिँ आउनुपर्ने रहेछ नि त।
मजाको छ नि दाजु, गर्मीमा त हामी पुरा टिम्बुर टिप्छु।
हेलो गाइस, तपाईँहरूलाई फेरि पनि नयाँ भ्लगमा स्वागत छ। अनि आजको भ्लग चाहिँ के हुन्छ भन्दाखेरि हामीहरू जङ्गलमा चाहिँ टिम्बुर टिप्न आएको छौँ। अनि अब टिम्बुर टिप्नु फर्स्टचोटि आएको, थाहा छैन के हुन्छ। अनि त्यहाँदेखि अब टिम्बुर टिपेको अनि त्यही हो, यो पार्कको यताउता देखाउने छु, किनकि हामीहरू चाहिँ विस्कन्सिनको के भन्छ विलो स्टेट पार्कमा छौँ। अनि हामीहरू सिस्नु त होइन त, टिम्बुर टिप्ने छ। अनि आउँदैछ पर मान्छेहरू देख्दैन, केही छैन। अनि मन्जिल, मन्जिल, मन्जिल दादा, से हाई।
Say hi.
से हाई। हाई चाहिँ भन्दैन न। Maybe we need to go this way. सुन्छ कि सुन्दैन तपाईँहरूले चाहिँ यहाँनिर आवाज आइरहेछ। अनि यो आवाज चाहिँ झर्नाको आएको, यता छ झर्ना, हामी जाँदैछौँ। अनि यहाँ तल खोला बगिरहेछ, खोला बग्दैछ। ओ मन्जिल, मन्जिल, केयरफुल, केयरफुल। ओके, खोला बगिरहेछ तल। अब यहाँ माथि झर्ना छ, त्यहाँदेखि बाटो यस्तो छ, दामी छ हाइकिङ गर्नुको लागि। अन्त यस्तो टक्क उता आउँदैछ ग्रुपहरू। अब चाहिँ यहाँनिर झर्ना आउँदैछ, यहाँ देख्न थाल्यो, देख्दैन। ल, अब चाहिँ टिम्बुर टिप्न आएको, हाइकिङ पनि भयो, अनि यस्तो दामी ठाउँ पनि देख्नु पायो, झर्ना झरिरहेको, झररररर मजाको छ ठाउँ। अब तपाईँहरूलाई पनि देखाउनै पऱ्यो होइन, अब तपाईँहरूलाई नदेखाएर त हुँदै हुँदैन। वा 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 वा, हेर्नु सक्नुहुन्छ। लु यही हो झर्ना, हेर्नु त यस्तो मजाको ठाउँ छ। What a view भन्नु त पऱ्यो नि त यतिलाई होइन। दाइ पनि हुनुहुन्छ आएको हाइकिङ, टिम्बुर टिप्ने कामले नि खतरा भयो, हाइकिङ भयो।
हेर्दा हजुर दामी छ जिन्दगी।
टक्क काठको पुल छ यहाँनिर मजाको होइन। अनि यहाँ यस्तो दामी छ ठाउँ, अनि यता खोला बगेर जाँदैछ, ठाउँ मजाको। मेन उद्देश्य हाम्रो टिम्बुर टिप्नु हो, त्यस कारणले गर्दाखेरि अब हामीहरू टिम्बुर टिप्नको लागि जाँदैछौँ। अब यस्तो दामी ठाउँमा छ, माथि चढेर गएर टिम्बुर टिपेर तपाईँहरूलाई देखाएर सबै कुरा कस्तो हुन्छ, टिम्बुर चाखेर, अमेरिकाको टिम्बुर टिप्नेहरूको ग्याङ हेर्नु यहाँ, टिम्बुर टिप्नेहरूको ग्याङ। आमा, करेङ ग्याङहरूभन्दा खतरा छ नि त, करेङ ग्याङहरूभन्दा खतरा छ। हाम्रो अब टिम्बुर टिप्ने ग्याङहरू चाहिँ यता छ, उहाँहरू नै हो, उहाँहरू नै हो। मजाले अब टिम्बुर टिप्ने छौँ हामीहरू। भन्दै होला कति टिम्बुर टिप्ने कुरा गरेको, खोइ टिपेको भनेर। हिँड्दा हिँड्दा भइसक्यो। बाङ्गा हौ, हिँड्दा हिँड्दा धेरै भयो त, कता चाहिँ हो टिम्बुर टिप्ने ठाउँ? हामीहरू कन्फ्युजनमा भयौँ, अब कता यताबाट सिँढीबाट जाने कि कताबाट जाने भनेर हामीहरू कन्फ्युजनमा भयौँ। अब हामीहरू यता जाने पऱ्यो plan. Okay, let's go this way, we going this way now. गलेर लोत यस्तो हेर्दा चाहिँ उकालो देख्दैन, उकालो चाहिँ निकैवटा हिँड्नु पऱ्यो। तर पनि अहिलेसम्म एउटै टिम्बुर भेटेको छ, त्यो चाहिँ हो भेडा नमाको कुनी के को कुरा भन्थ्यो नि, हो त्यही हो। अरे सबै काटेर अनि बोटहरू त एउटा दुइटा मात्रै छ त, अनि त्यो पनि कता कता।
होइन, मान्छेहरूले टिपेको चाल पायो होला यिनीहरू।
अँ, त्यो कारण बाङ्गा बेग झारिदिनु त, त्यहाँ अपरेसन सुरु हुन्छ अब हाम्रो।
होइन होला, क्यान्सल।
टक्क अब यहाँदेखि बेग झर्छ होइन, अनि बेगभित्र चाहिँ सामान छ। अब टिम्बुर टिप्दाखेरि के के गरिन्छ भन्ने कुरा अब छट्ट लगाइन्छ है। सुरुमा बाङ्गाले देखाउनु पऱ्यो नि त कसरी टिप्नु पर्ने टिम्बुर भनेर।
अब अर्को झोलामा
टक्क त्यस्तो झोला चाहिन्छ, झोला टिम्बुर टिप्दा चाहिँ ए हो त्यस्तो खालको झोला चाहिँदो रहेछ है टिम्बुर टिप्दा।
कति बजी?
टिप्दा कसो गर्नुपर्छ अरे? सुरुमा पन्जा लाउनु पऱ्यो। अनि झोला कस्तो झोला चाहिन्छ? झोला त्यस्तो चाहियो होइन। अनि टिप्नु आउनु पर्ने चाहिँ कहाँ रहेछ? हाँ बाङ्गा?
अब टिम्बुर टिप्नुभित्र।
पन्जा टक्क लगाएर म फलो गर्दैछु बाङ्गालाई। बाङ्गाले देखाउनुहुन्छ टिम्बुर। ओ ओ ओ ओ ओ ओ ओ ओ, टिम्बुर त होइन, ऐसेलु पो फलिरहेको रहेछ। ऐसेलुले अड्काइरहेको छ त टिम्बुरले भन्दा अगाडि त। टक्कसँगले अब पस्यो टिम्बुर टिप्न। आइया, टिम्बुर ट्याप्पै छ। अब खोइ देख्नु त देख्दैन होला क्यामेरामा, छेउमा लगेर देखाइदिनु पर्ला। रातो रातो भएछ टिम्बुरहरू। ए कति त पाकेर फुट्नु थालेछ त बाङ्गा। टक्क टिम्बुर। हजुर, बाङ्गा चाहिँ टिम्बुरकै बोटभित्र स्वाट्टै पस्नुभयो यहाँनिर। अब म पनि टिप्नु सुरु गर्छु टिम्बुर। अब टिपेको त के देखाइराख्नु होला होइन, त्यही हो, च्यापचुप जे फलफुल कसरी टिप्छ त्यसरी टिप्छ। अनि भरे पोकामा हालिसकेपछि बाहिर गएपछि देखाउँछु। अनि त्यतिकै आजको हाइकिङ भयो, गोल खेलेको भन्दा कडा पसिना आयो, मजाले हिँड्यो मजाले। ओके, अब टिम्बुर टिप्नु थालिन्छ। ए टिम्बुर भेट्यो, टिम्बुर भेट्यो, टिम्बुर भेट्यो, टिम्बुर भेट्यो। हेलो गाउँले हो, टिम्बुर भेट्यो, टिम्बुर भेट्यो। टिम्बुर टिप्यो, मजाले टिप्यो। यस्तो अँध्यारो भइसक्यो, कस्तो अँध्यारो छ, यस्तो जङ्गल छ। अनि एक्लै, पछाडि पनि छैन मान्छे, अगाडि पनि छैन मान्छे। 360मा देखाइदिउँ न, कतै मान्छे छैन। अनि मनभित्र चाहिँ के हुँदैछ भन्दा साइको साइको फिल हुँदैछ। तलबाट कोही आउने, यताबाट कोही निस्किने कि डर त लागिसक्यो, एक्लै छु हो। अनि टिम्बुर कति भेटायो भन्दाखेरि झोलै खाली छ। टिम्बुर त्यति धेरै भेटायो, यति धेरै भेटायो कि त्यसको भन्दा कम्ती छ। अब टिम्बुर भेटाएन, अब केमा कुरा चेन्ज भयो भन्दाखेरि चाहिँ सिस्नु टिप्नेमा कुरा भयो। अनि अब हामी सिस्नु टिप्न गइरहेको छौँ। अनि सिस्नु टिप्ने भन्नु लाग्यो। सिस्नु टिप्ने ठाउँमा आइपुग्दा त यस्तो अँध्यारो भयो, अब कसरी टिप्नु हो। अनि उताको सिस्नु, यता चारतिरको सिस्नु, अब टिप्नु थालिन्छ। पनि टिपिसक्यो, टिम्बुर पनि टिपिसक्यो, अब झर्ना पनि हेऱ्यो। अब झर्नालाई बाई बाई गर्दै हामीहरू यो लागिँदैछ, लागिँदैछ। ए अब यो फललाई बाई बाई भन्ने बेला भयो, बाई बाई। ओके, अब अन्तिम हो ल, यतिमै उगाइ टुङ्गाइदिन्छु। अनि भइगयो नि भरे त्यो टिम्बुर र सिस्नुको पोका चाहिँ देखाउँछु होला। ल, thank you so much guys, please subscribe, support. Thank you, thank you, thank you so much, thank you so much. अस्ति टिप्नु गएको टिम्बुर यो हो। अनि सिस्नु यहाँ हेर्दाखेरि चाहिँ यति थियो, सिस्नु नि ओइलिसक्यो, टिम्बुर पनि सबै डढिसक्यो।